हेलो दाई नमस्ते, तपाईँलाई स्वागत छ त लर्निङ नेपालमा।
नमस्ते भाइ, भाइलाई नै स्वागत छ सोलक्स अटो इन्टरप्राइजेसमा। धेरै समय भइसकेको थियो हामी भिडियो फेरि अपडेट नगरेको। अहिले नयाँ नयाँ अपडेटहरू पनि आएको छ बाइकहरू। तपाईँको
आज विशेष गरी भिडियोमा के कस्ता बाइकहरूको कलेक्सन हामी हेर्नेछौँ, प्राइस कतिदेखि सुरु भएर कतिसम्म जाला, अनि विशेष गरी हाम्रो भ्युवरहरूले खोज्नु भएको बाइकहरू चाहिँ छ कि छैन?
यस्तो छ, मैले अहिले नर्मल्ली भनेर त्यस्तो सस्तो भनेर नि बाइक त मसँग छैन। नर्मल्ली 1,10,000-15,000बाट चाहिँ स्टार्टिङ छ होइन, किनभने अब तपाईँको अलिक कम रेन्जको बाइक चाहिँ छैन। अब एउटा क्याटेगोरीको कस्टमरलाई अलिकति भएन भने, किनभने मसँग अहिले त्यही अनुसारले बाइक पनि आएन। अब अहिले हामीसँग भएको बाइकहरूमा चाहिँ तपाईँले त्यस्तो मेन्टेन गरिरहनु पर्ने होइन, खर्च गरिरहनु पर्ने बाइकहरू छैन। प्रायः हामीले सब मेन्टेन गरिराखेका छौँ। हामी यहीँ पनि बनाइदिन्छौँ, सर्भिसिङ सबै गराएर पठाइदिन्छौँ। अहिले हामीसँग नर्मल्ली भन्नाले तपाईँको एउटा मासलाई चाहिँ मनपर्ने टाइपको भन्नुहुन्छ नि, जस्तो 220, 150 NS, Apache होइन, होन्डाको साइनहरू, यो बाइकहरू चाहिँ अलिक बढी नै छ। स्कुटरहरू एन्टकहरू,
अनि हाम्रो लेडिज भ्युवरहरूको लागि भनेर चाहिँ स्कुटीहरूको कलेक्सन छ कि छैन त?
भेस्पा, अप्रिलाहरू, तपाईँको एन्टक, एभेटरहरू, यिनीहरू नै छ अहिलेको लागि।
अहिले छ है।
हजुर,
भनेपछि यो सम्पूर्ण बाइकहरू चाहिँ हामी वान बाई वान डिटेलमा बुझौँ न त, के छ दाइ?
एकदम एकदम भइहाल्छ। तपाईँलाई अपडेट हामी देखाइदिइहाल्छौँ, त्यही अनुसारले प्राइस भनिदिन्छौँ। अब केहीमा तपाईँलाई चित्त नबुझेर 2-5 हजार महँगो जस्तो लाग्यो भने हजुर डाइरेक्ट कन्ट्याक्ट गर्दाखेरि पनि भइहाल्यो, प्राइस हामी मिलाएर गरिदिन्छौँ त्यसमा चाहिँ।
हुन्छ, हामी वान बाई वान डिटेलमा बुझौँ न त है बाइकहरूको कलेक्सन।
अब हामी 150 भेराइटीहरू चाहिँ मैले एक साइडमा कलेक्सन गरेर राखेको छु। अब 150हरू तपाईँलाई अब कुन कुन कति कतिको हुन्छ म तपाईँलाई प्राइसहरू सर भनिदिन्छु। हामीसँग 112 लटको तपाईँको 2019 मोडलको 150 सिङ्गल डिस्कमा छ, कन्डिसनको लागि एकदम राम्रो छ, कम्पनी कलर हो यो बाइक, तपाईँको डेन्ट पेन्ट सेन्ट पेन्ट केही पनि भएको छैन। यो हजुरलाई आउँछ 1,52,000सम्म आउँछ।
यो
हजुर, त्यसै गरी हामीसँग 132 लटको छ, यो पनि कम्पनी कलर हो, वान ह्यान्ड बाइक हो यो। कन्डिसन वाइज एकदम राम्रो छ, तपाईँले चेक गरेर लिएर जान सक्नुहुन्छ। यो हजुरलाई आउँछ 185सम्म आउँछ। त्यस्तै गरी 129 लटको छ, हजुरलाई यो 175 भनेको त्यसमा पनि 2-5 हजार मिल्छ हजुरलाई प्राइस चाहिँ। यस्तै गरी यो चाहिँ तपाईँको हामीले अब यो अर्को अञ्चलबाट अञ्चलीकरण भएर आउने हो है, मधेस प्रदेशबाट आउँदैछ यो चाहिँ। यहाँको अब 158 लट भएर आउँछ होइन। मोडल चाहिँ 2021 मोडलको हो, तपाईँको त्यही 30-31 लटको बाइक हो। अब अञ्चलीकरण बाइक चाहिँ अलिकति सस्तोमा आउँछ, किन कस्टमर भेराइटी अनुसार तपाईँलाई अलिकति सस्तोमा चाहियो भने अञ्चलीकरण नयाँ लटको चाहिएको छ, बाइक पनि नयाँ नयाँ नै हो, 21 मोडलको नयाँ नै हो। तपाईँको हाई लटको चढ्ने त्यस्तो सोख पनि हुन्छ है मान्छेलाई। त्यो कन्डिसनमा चाहिँ तपाईँले 1,75,000मै आयो, तपाईँको 185 पऱ्यो 21 मोडललाई, तर 175 आयो 21 मोडलको लागि आयो फेरि अञ्चलीकरण भएको कारणले चाहिँ यो चाहिँ। अर्को 21 लटको छ, टिडी छ, यो हजुरलाई आउँछ फाइनल 155सम्म आउँछ। अर्को 108 लटको टिडी छ, हजुरलाई यो आउँछ 1,38,000। माइलेजमा अलिकति सस्तो बाइक खोज्दै हुनुहुन्छ भने तपाईँलाई माइलेज पनि दिन्छ, अलिकति रिसेल अलिकति सस्तो नै छ यो बाइकको। तपाईँको हामीलाई भनेको अब युजेबल तपाईँको पनि चाहियो होइन, जस्तै पठाउ सठाउ यताउता गर्नको लागि माइलेज पनि यसको एकदम राम्रो हुन्छ। 103 लटको 2018को लास्ट मोडलतिर गयो, तपाईँले यो आयो 1 लाखसम्म आयो। अर्को 103 लटको डिस्कभर छ, 125 हो यो, यो हजुरलाई आउँछ 1,10,000सम्म आउँछ। अर्को 70 लटको हाम्रो हामी 75 लटको साइन छ हाम्रो, यो वान ह्यान्ड साइन हो फेरि है, कन्डिसन वाइज एकदम राम्रो छ, एकजनाको बाइक नाममा छैन, साइन तपाईँको यतिकै रिसेल एकदम राम्रो हुन्छ, हजुरलाई यो 1.10सम्म आउँछ। अर्को 80 लटको छ यो अपाचे 200 छ, यो हजुरलाई 1,25,000सम्म आयो। तपाईँको मोडल यो 2016को लास्ट हो।
फेरि यता अपाचे देख्न सक्छौँ दाइ।
अपाचे 160मा अहिले माइलेजको लागि अहिले बढी अपाचे 160हरू पनि खोज्दो रहेछ, यसको माइलेज एकदम राम्रो छ। 33 लटको भनेपछि तपाईँको 2021को अन्तिमको हो होइन, यसको बिल बुक एकचोटि हेर्नुपर्छ, म नि अलिकति कन्फ्युज छु। तपाईँको कि 21 छ कि 22 छ होइन, लगभग लगभग चैतमा भने जस्तै हो क्या यो चाहिँ।
ए
तपाईँको 33 लट भनेपछि तपाईँको 21 पनि हुन्छ 22 पनि हुन्छ। यो हजुरलाई आउँछ 1,80,000 भनेको त्यसमा प्राइस मिल्छ हजुरलाई।
मिल्छ है।
हजुर, 12 लटको हजुर, 12 लटको सिजेड एक्सट्रिम, कन्डिसन वाइज एकदम राम्रो छ।
ल अर्को फेरि यतापट्टि देख्न सक्छौँ।
तपाईँको एक्सट्रिमहरू तपाईँको होन्डाको कम्पनीको चढ्न चाहनुहुन्छ भने चाहिँ रिसेल पनि एकदम राम्रो हुन्छ यसको। यो तपाईँले 1,15,000मै आयो। 112 लटको, लट अनुसारले तपाईँलाई अझै सस्तो पर्छ। 125 SR छ यो 132 लटको, हजुरलाई यो आउँछ 1,45,000मै आयो।
मोडल कति हो दाइ यो साँच्ची?
32 लटको भनेपछि 21को लास्ट हो।
21 लाख छ है।
अर्को 14 लटको छ भेस्पा छ, यो हजुरलाई सस्तै छ प्राइस। तपाईँको डिओहरू तपाईँको 70 लटको डिओ नै तपाईँलाई अहिले 1,05,000, 1,00,000, 1,10,000 भन्छन् होइन, कन्डिसन वाइज भन्छन्। यो हजुरलाई 1,10,000सम्म आउँछ भेस्पा। अर्को 118 लटको छ, रेस एडिसन भयो, यसको तपाईँलाई आउँछ 1,55,000सम्म आउँछ। अर्को 122 लटको छ, यो पनि हजुरलाई आउँछ 1.55सम्म आउँछ।
फेरि यता होन्डा देख्न सक्छौँ दाइ।
यो एभिएटर छ, यो हजुरलाई 75सम्म आउँछ। यो चाहिँ रहन्छ कि रहँदैन भन्ने कुरा हिजो हेरेर जानुभएको थियो, आज आउँछु भन्दै हुनुहुन्थ्यो।
ए भनेपछि यसको लागि त पर्सनल्ली डिएम गरेर मजाले डिटेल बुझ्न सक्यो।
अब भरे हजुर। अब हामीसँग पछाडि भएको बाइकहरू चाहिँ यसरी बुकिङको बाइकहरू हो होइन।
अँ
जस्तै आज तपाईँले यो 31 लडको बाइक मलाई 5 दिन अगाडि जति बुकिङ गर्नुभएको थियो, उहाँले 7 दिनको टाइम माग्नु भएको थियो, 15,000 बाइक बुकिङ छोडेर जानुभएको छ।
अँ
त्यो भइसकेपछि तपाईँलाई अलिकति पैसा म्यानेज भएन, त्यो म्यानेज टाइम पनि हामी दिन्छौँ, किनभने 15,000 पैसा कसैले पनि यत्तिकै त छोड्दैन, हो कि होइन, लाने नै भन्ने हिसाबले हुन्छ।
अँ
तर त्यो 15 दिन त्यो पैसा म्यानेज गर्न एक हप्ता लाग्दा लाग्दै तपाईँलाई मन परेको बाइक त बिक्री हुनसक्छ। त्यो कन्डिसनमा चाहिँ हामी बुकिङ लिएर राखिदिन्छौँ। त्यो भइसकेपछि उहाँलाई नै यो उहाँ नआइकन हामीले बाइक अरूलाई बेच्दा पनि बेच्दैनौँ, त्यो टाइम पिरियडभित्र उहाँ आएर लान सक्नुहुन्छ क्या।
ल ठिक।
यसै गरी हामी चाहिँ 143 लडको एनएस छ, यो चाहिँ कार्बोरेटरमा हो, वान ह्यान्ड बाइक हो। यो फाइनेन्समा को नाममा थियो, अलिकति पेमेन्ट अलिकति उहाँको ऊ भएर अनि हिजो त्यहाँ पेमेन्ट क्लियर गरेर अनि फाइनेन्सबाट हाम्रो नाममा गरेर राखेको छौँ। हजुरलाई यो आउँछ तपाईँको 2,45,000सम्म आउँछ, 143 लडको एनएस 2.45मा।
कन्डिसन वाइज चाहिँ के छ दाइ यसको?
कन्डिसन एकदम राम्रो छ, तपाईँले चेक गरेर लिएर जाँदाखेरि हुन्छ। बाइकमा कुनै कम्प्लेन भयो भने तपाईँले हामीलाई भन्दाखेरि हुन्छ, हामीले त्यही पनि इन्जिनको टेस्ट टाइम 7 दिन दिन्छौँ हामी, किनभने नर्मल्ली जसलाई पनि थाहा हुन्छ 7 दिन बाइक चलाउँदाखेरि इन्जिनहरूमा प्रब्लम छ कि छैन।
ए
नर्मल्ली तपाईँको अब साइड लाइट बल्ने नबल्ने होइन, ब्रेक सेक त्यो भनेको नर्मल चिज हो, हामी बनाएर पठाइन्छौँ।
अँ
केही भयो भने 200-300मा बन्ने चिज हो।
मेन भनेको त अब मुटु भनेको इन्जिनै हो, इन्जिन हेर्नु पर्यो होइन, 7 दिनमा जोस थाहा हुन्छ।
मेन भनेको इन्जिन हो, 7 दिनमा मजाले थाहा हुन्छ।
यता डुक देख्न सक्छौँ दाइ, नयाँ लटको जस्तो लागिरहेछ मलाई एकदमै हेर्दाखेरि।
हजुर, 140 लडको डुको यो तपाईँको मोडल 2022को लास्टतिरको हो। यो हजुरलाई हामीले 4,10,000सम्म राखेको छौँ।
अँ कति किलोमिटर कुदेको रहेछ यसको?
यसको तपाईँको 25,000 गुडा छ।
ए ल ठिक छ, कन्डिसन वाइज एकदम बबाल छ। यहाँ 220 देख्न सक्छौँ दाइ।
अर्को हामीसँग यो 122 लडको 220 छ, हजुरलाई यो 2.15सम्म आउँछ।
अँ अब नर्मली भ्युवरहरूले चाहिँ मोडल भनिदिएको भए बेटर हुन्थ्यो भन्नुहुन्छ भने चाहिँ अब कतिपयको मोडलहरू बिर्सिरहेको हुन्छ होइन।
यो तपाईँको हजुर यो 20को लास्ट मोडलको हो।
तपाईँले पर्सनली डिएम गरेर वाट्सएप हेरेर मजाले डिटेल बुझ्न सकिहाल्नु भयो नि त।
हजुर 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 एकदम
ल यतापट्टि हाम्रो अर्को बाइक देख्न सक्छौँ दाइ।
GR7 छ तपाईँको 112 लडको 2019 मोडलको, यो हजुरलाई आउँछ 2,50,000सम्म आउँछ।
अँ यतापट्टि डोमिनार।
अर्को 34 लडको 2022 मोडलको 400 हो, यो हजुरलाई आउँछ 3,40,000सम्म आउँछ।
अँ हल्का मोडिफाई पनि गरेर रहेछ होइन जियोस्।
हजुर बाइक राम्रो छ।
ल यतापट्टि दाइ।
अर्को 23 लडको 150 बेनेली छ, यो हजुरलाई आउँछ 1,20,000सम्म आउँछ। अर्को 86 लडको डुक 250 छ, यो तपाईँलाई 2.40सम्म आयो।
यतापट्टि डुक।
अर्को 38 लडको छ, तर यो 2021 मोडलको 200 हो, यो हजुरलाई आउँछ 3,40,000सम्म आउँछ।
यतापट्टि अर्को।
अर्को 65 लडको जो डुक छ, यो तपाईँलाई 1.90सम्म आउँछ। अर्को 93 लडको एनएस छ हामीसँग, अगाडि पछाडि दुइटै टायर नयाँ नै छ यसको, नयाँ नयाँ मोडलको कलर गराएको, यो हजुरलाई 1,35,000सम्म आयो।
अँ यतापट्टि अर्को देख्न सक्छौँ।
अर्को 17 लडको एबिएसमा छ एनएस छ, यो हजुरलाई आयो 1,85,000सम्म आयो।
अँ यतापट्टि अर्को देख्न सक्छौँ।
अर्को 19 लडको छ, यो तपाईँको 1.90सम्म आउँछ, तपाईँको एबिएस एफआई हो, बाइक राम्रो छ, टायर सायरहरू कन्डिसन एकदम राम्रो छ।
अँ टायरहरू पनि जोस नयाँ लागिरहेछ मलाई, नयाँ होइन दाइ?
अब प्रायः फेर्नुपर्नेहरू हामी फेर्दै राखिरहेको हुन्छौँ, नयाँ नै टायर।
अँ ल अर्को यतापट्टि।
अर्को 40 लडको, तर यो 20 मोडलको, यो पनि तपाईँलाई 1.90सम्म आउँछ। यो 55 लडको चाहिँ 21 मोडलको छ, यो तपाईँलाई 2,15,000सम्म आयो, एबिएस एफआई हो यो पनि।
अर्को यतापट्टि व्हाइट कलरमा देख्न सक्छौँ होइन।
28 लडको छ, यो पनि तपाईँलाई 2.15सम्म आयो, 21 मोडलको त्यो पनि। त्यसै गरी हामीसँग 134 लडको 2022 मोडलको एनएस छ, एबिएस एफआई हो यो पनि, यो तपाईँलाई 2,25,000सम्म आउँछ। अर्को 102 लडको 220 छ, हजुरलाई यो आउँछ 1,70,000सम्म आउँछ।
अर्को यतापट्टि रेड कलरमा देख्न सक्छौँ दाइ, टायर पनि नयाँ छ, अलि हल्का उयो पनि गरेर छ, कभर पनि लगाएर छ।
हजुर कन्डिसन वाइज एकदम राम्रो छ। तपाईँको 109 लडको यो तपाईँलाई 1.75सम्म आउँछ। अर्को छ हामीसँग यो चाहिँ अञ्चलीकरण हो, 21 20 मोडलको, यो हजुरलाई 2,10,000सम्म आउँछ फेरि। अर्को 18 लडको छ, यो पनि 20 मोडल हो, यो पनि तपाईँलाई 2.10सम्म आउँछ।
ल यतापट्टि अर्को हामीले 220 देख्न सक्छौँ दाइ
अर्को 26 लडको छ, तपाईँलाई यो आउँछ 2.25 भनेको 2.20सम्म आउँछ हजुरलाई यो फाइनल।
हो। ल यतापट्टि हामी चाहिँ यो दुईवटा बुलेट देख्न सक्छौँ होइन।
हजुर अब बुलेट आइटम छ हजुर,
पहिला बुलेट चाहिँ हेरौँ होइन। ल यसको बारेमा भनिदिनुहोस् त।
यो 87 लडको 500मा हो यो चाहिँ। हजुरलाई अब बुलेट अहिले धेरै नै चलिरहेको छ, बुलेटै चढ्न खोज्नुहुन्छ भने अब 200 के अरे 350 एकदम तपाईँको कस्तो भने रिसेलै एकदम हाई भएर आयो गइरहेछ अहिले। 70 लड्कै तपाईँको 3,30-40 हजार भनिदिइरहन्छन् उस्तै पऱ्यो भने होइन। यो तपाईँलाई 2,80,000मै आउँछ फेरि।
500।
हजुर 500 87 लडको ट्याक्स तपाईँलाई हामी यो फेरि एउटा यसको के के तपाईँलाई एक्स्ट्रा दिन्छौँ भने हजुर अब करको लागि यसले अलिकति महँगो छ भन्नु भने नि, अब अहिले 81 82तिर चाहिँ हामीले 82 83 पनि करको पैसा हामी तपाईँलाई छुट गरेर पठाइदिन्छौँ।
ल ठिक। त्यस्तो हो।
हजुर
ल त यता
अर्को 30 लटको छ हजुरको यो मोडल 2021 मोडलको
यो पनि 500 हो दाइ?
रिबनमा हो हजुर। होइन यो 350मा हो।
ए 350।
यो त तपाईँको पहिले अहिले निस्किँदा 7भन्दा माथिमै थियो यसको सोरुम प्राइस पहिले निस्किँदाखेरि, अब फेरि आउँदैछ यो।
यसको व्हिल कभर पनि बबल हालेर रहेछ है।
हजुर तपाईँको 350भन्दा अलिकति एक्स्ट्रा अलिक महँगो प्राइस भएको, धेरै पिस पनि झरेको छैन नेपालमा। तपाईँलाई यो आउँछ 5 लाखसम्म आउँछ यो ठ्याक्क लगाएर।
ल दाइ, अब चाहिँ हामीले ओभरअल सम्पूर्ण बाइक एन्ड स्कुटीहरूको प्राइस कन्डिसनहरूदेखि लिएर नर्मली के के कलेक्सन छ, अहिले मार्केटमा कस्तो ट्रेन्ड चलिरहेछ, कुन बाइकको रिसेल कस्तो भइरहेछ भनेर सम्पूर्ण डिटेलमा बुझिहाल्यौँ होइन। म्याक्सिमम् हाम्रो भ्युवरहरूले खोज्नु भएको बाइकहरू पनि यहाँनिर एभाइलेबल छ होइन। अब जहाँ जाँदै अन्तिममा चाहिँ हाम्रो भ्युवरहरूलाई के भन्न चाहनुहुन्छ त?
त्यस्तो अब बाइकहरू हजुरहरूले हेरिहाल्नुभयो, प्राइसमा तपाईँलाई कुनै त्यस्तो प्रब्लम पऱ्यो भने होइन, अब यो चाहिँ यतिसम्म आउँछ कि भन्ने जिज्ञासा भयो भने सक्नु कल गर्दाखेरि हुन्छ, केही फरक पर्दैन। कहिलेकाहीँ अब मैले भने प्राइसभन्दा तपाईँले भने प्राइस 10,000 कम पनि हुनसक्छ, कहिलेकाहीँ तपाईँलाई मैले भने प्राइस 10,000 बढी पनि लाग्न सक्छ। त्यो भनेको कस्तो हो भने तपाईँ हामीको कन्भर्सेसन अनुसारले तपाईँको मिल्ने कुरा हो, सक्ने रहेछ भने म तपाईँले दिएर पठाइदिइहाल्छु। बाइकको कन्डिसनको लागि तपाईँले मिस्त्री देखाउँदा नि भयो, सोरुममा लिएर गएर देखाउँदा नि भयो, तपाईँ मलाई मेरो फलानु मान्छे छ त्यहाँसम्म तपाईँ देखाउन पठाइदिनु भयो, देखाउनुहोस् भन्नु भने म थाङकोटै भयो भने पुऱ्याइदिन्छु, साँखु भयो भने पुऱ्याइदिन्छु, केही फरक परेन।
के त बाइक देखाउन पनि?
बाइक देखाउनलाई केही फरक परेन। बाइक मेरो राम्रो छ भने तपाईँले किन्ने हो, राम्रो छैन भने तपाईँको किन्ने कुरा हुँदैन होइन।
अँ अँ
मेन भनेको अरू भने कन्डिसन त बनाएर त हामी सबै बनाएर राखेर आउँछ, बाँकी भएको अझै केही रहेछ भने त्यो छुटपुट पनि हामी बनाएर पठाइदिन्छौँ। त्यही नै अब बाइक किनिसकेपछि तपाईँको पास सासमा त्यस्तो टेन्सन पनि पर्दैन होइन। बाइकको कुरा कहिलेकाहीँ तपाईँको यस्तो पनि हुन्छ, कहिलेकाहीँ कस्तो हुन्छ भने सोरुमसँग एक्सचेन्जको केसमा पनि बाइक गएर रिकन्डिसन धेरै छ होइन, बाइक पाउन अलिकति गाह्रो छ।
अँ अँ
पर्सनली कस्टमरसँग यहीँ किनेको बाइक त सनाखत अहिले कहिले हामी गएर थिचाइन्छ, पैसा दिएर गऱ्यो हुन्छ। अहिले कम्पिटिसनको मार्केट भएको कारणले चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ सोरुमसँग बाइक उठाउनु पऱ्यो भने सोरुममा बाइक किनेको बाइक चाहिँ 2-3 दिन लाग्दिन सक्छ।
अँ
त्यस्तो कन्डिसनमा तपाईँको त्यो आउन पनि सक्छ है, व्यापारीले भन्ने कुरा त होइन होला, तैपनि म तपाईँलाई भनिदिन्छु, किनभने त्यो कन्डिसनमा चाहिँ कस्तो हुन्छ भने भोलि तपाईँलाई बाइक पास भएन भने हामी तपाईँको बाइक जति पैसा परेको छ त्यति पैसा फिर्ता गरेर पठाइदिन्छ, तर नहुने कन्डिसन चाहिँ त्यो हुँदैन फेरि।
ल दाइ, धेरै धेरै धन्यवाद छ। एउटा बाइक किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के रहेछ भन्ने हाम्रो एउटा कस्टमरहरूलाई, भ्युवरहरूलाई अवेरनेस पनि गराइदिनु भयो, प्लस आफ्नो बाइकहरूमा चाहिँ एकदमै खुलेर भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है त।
भाइलाई पनि धेरै धेरै धन्यवाद। भाइको च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन हुन्छ त्यसलाई क्लिक गर्नुहोस्। तपाईँको नयाँ अपडेट आउने बित्तिकै अहिले विभिन्न क्याटेगोरीहरू भिडियो हालेर हुन्छ, लाइसेन्सको कहिलेकाहीँ सुज सपतिर पनि गइरहेको हुन्छ, बाइक सपको पनि गइरहेको हुन्छ। डिटेल एउटा एउटा च्यानलबाट चाहिँ तपाईँले सबै चिजहरूको चाहिँ डिटेल पाउन सक्नुहुन्छ क्या। त्यो भएको कारणले भाइको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।